होला नि।
बाबा चाहियो रहेछ क्यारे। ल एकछिन त सुताउ त, म तिमीलाई एकछिन तेल लगाइदिन्छु। ल ल्याऊ त।
बाबा खोजी कि होला अनि है।
ढाडमा भयो, अब गोडामा लगाइदिन्छु, बस त अलि सजिलोसँग। यो माथि सार त।
ल हे भगवान, कस्तो लाज शरम पचेकी रहेछ रन पनि भने नि। बुढालाई गोडा भान्डा लगाइरहेको छे, थुक्क बेजती। हाम्रा पालामा बुढाले के खुट्टामा हेर्दा पनि हेर्दैनथे। पापको भारी नर्कमा पनि ठाउँ नपाउलिस् तैँले, बुझिस्?
के भन्नुभएको आमा? अनि यस्तो बेलामा मैले स्याहार नगरे कसले गर्छ यसको स्याहार? मेरो बच्चा पाइदिएकी छ, त्यस्तो नभन्नु न, किन त्यस्तो भन्नु पर्यो?
त बढी नबोले बाबु, म दिक्क भइसकेँ। होइन, यसका माइतीमा मान्छे छैनन् भनेको यसलाई स्याहार्नलाई बोलाएर पठा न।
जुनसुकै चाडबाडमा उसको माइतीबाट लिन आउँदाखेरि घरमा काम छ भनेर पठाउनुहुन्न, उसलाई पनि त जान मन लाग्छ होला नि। अहिले यसरी चाहिँ हेर्नु त, सुत्केरी भएर बस्दाखेरि हामीले स्याहार नगरे कसले गर्छ भन्नु त? तपाईँले यस्तो बेला स्याहार गर्नुपर्ने होइन आमा भएर?
उहाँ बहिनी सुत्केरी भयो कि एक महिना भइसक्यो, लिन जाने केही अत्तो पत्तो छैन।
जान्न म लिन।
कठै बरा त्यो बहिनीले के खाएकी छे होली, यस्तो चिसो लाग्न थालेको छ, कसरी स्याहारे होलान्?